नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी न्युज केन्द्रबिन्दुको यो सन्दर्भ संवादमा छौँ। हामीसँग अलिकति केही सन्दर्भहरू जोडेर हाम्रो पाहुना आइसक्नु भएको छ। अलिक टाढादेखि आउनुभएको पाहुनासँग चाहिँ हामी आज कुराकानी गर्न गइरहेका छौँ र दक्षिण कोरियामा आउनु भएको छ हाम्रो अनुभवयुक्त शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ र प्राविधिक पनि हुनुहुन्छ र समाजसेवी, वर्तमान उपाध्यक्ष हुनुहुन्छ, एनआरएनए केन्द्रको उपाध्यक्ष हुनुहुन्छ र उहाँ लामो समयदेखि चाहिँ विभिन्न क्षेत्रमा सामाजिक कार्यदेखि लिएर धेरै अनुभवी पनि हुनुहुन्छ र विभिन्न सेक्टरमा रहेर काम पनि गरिसक्नु भएको छ। म ढिला नगरी आजको हाम्रो यो सन्दर्भ संवादमा चाहिँ डाक्टर हेमराज शर्माज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते, एकदम ठिकठाक छ।
कस्तो रह्यो यहाँको दक्षिण कोरिया भ्रमण?
म हिजो आएको 2 दिन भयो, एकदम रमाइलो लाग्यो। हिजो यहाँ यिनीहरूको साथीहरूसँग इन्टरेक्सन चाहिँ गऱ्यौँ सोलमा।
हजुर हजुर
आज अलिकति घुमघाम यता नर्थ कोरियाको बोर्डरतिर गयौँ र आज पनि यहाँ केही साथीहरूको भेटघाट थियो, केही पुराना नयाँ साथीहरू भेटियो, यिनीहरूको कुराहरू सेयर गरियो।
हजुर हजुरको
हजुर,
कतिौँ पटकको यो चाहिँ भ्रमण?
यो तेस्रो पटक।
तेस्रो पटक हो।
हजुर हजुर।
हजुर, अब यो दक्षिण कोरियाको भ्रमण गरिरहँदाखेरि यसको उद्देश्य के लिएर आउनु भएको थियो?
यसपालि त मेरो इन्टायरली एनआरएनए के हो। अहिले माथि केन्द्रमा हामी दुई पक्ष थियौँ, त्योमध्ये अहिले मिलेर एकता भएको स्थिति चाहिँ छ।
हजुर हजुर हजुर
त्यो एकताको रोडम्याप के छ, कस्तो छ र यो एकता वास्तवमा दुवै पक्ष मिलेर यो फेब्रुअरी 23, 24, 25मा 12औँ महाधिवेशन चाहिँ गर्ने भन्ने तयारी भएको छ।
हजुर
त्यही सन्देश लिएर पनि यहाँ आएको साथीहरूको। अब कोरियामा पहिला दुई एनसिसी भएको हुनाले कमसेकम हाम्रो उपस्थितिमा उहाँहरूलाई पनि एकता गर्ने केही वातावरण गर्न सकिन्छ कि भन्ने हिसाबले कोरियालाई सेलेक्ट गरेको अर्को कारण पनि हो।
हजुर हजुर हजुर। अब यो एकताकै कुरा आइरहँदाखेरि चाहिँ केही समय अगाडि मात्रै एउटा एकताको महाधिवेशन भनेर आयोजना गरिएको थियो। त्योभन्दा अहिलेको परिस्थितिमा आउँदा तपाईँहरूले अब अलिक छिटै नै एक महिना पछाडि नै तपाईँहरूले फेरि अर्को एउटा एकताको महाधिवेशन भन्दै हुनुहुन्छ, के छ भिन्नता यसमा?
वास्तवमा हाम्रो गएको मेमा भएको चाहिँ एकताको अधिवेशनमा 11औँ अधिवेशन निर्वाचित सिङ्गो समिति र हाम्रा पूर्व अध्यक्ष, अधिकांश पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष सहित र बाहिर भएका चाहिँ जुन 60 एनसिसीहरू छन् उहाँहरूको सक्रिय सहभागिता चाहिँ थिएन।
हजुर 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 हजुर
त्यो ठुलो पाटो चाहिँ त्यो एकताको अधिवेशनमा थिएन। अब अहिले हामीले गर्न खोजेको मेमा निर्वाचित भएर आएको कार्यसमिति, बाहिर भएका सिङ्गो एनसिसीहरू, अब यो पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्ष, 11औँ कार्यसमिति निर्वाचित सबै मिलेर बृहत एकता, पहिला एकता भने हामी बृहत एकताको अधिवेशन सम्पन्न गर्न चाहिँ हामी कोसिस गरिरहेका छौँ अहिले।
हजुर हजुर। अब हामी विशेष त एकताकै एउटा अधिवेशनको सन्दर्भमै हामी बढी अझ फोकस हुन्छौँ, किनकि धेरैजना अहिले चाहिँ धेरै जो हामीलाई हेरिरहनु भएको दर्शकहरू पनि एकदम कन्फ्युजनमा पनि हुनुहुन्छ होइन।
हजुर
एउटा एकताको महाधिवेशन भर्खरै नसकिँदा नसकिँदै अर्को एउटा भन्ने कुनै आइरहेको छ र यो छोटो समय छोटो अवधिको यो अन्तरमा चाहिँ अधिवेशन आयोजना गर्दै हुनुहुन्छ होइन।
हजुर।
यो कार्यसमितिमा बसेर उपाध्यक्षको हैसियतले बसिरहँदाखेरि र अहिलेको जुन परिस्थिति बनेको छ त्यो परिस्थितिलाई अवलोकन गर्दाखेरिको यहाँको अनुभव चाहिँ कस्तो छ?
अब यो यहाँले छोटो अवधि भन्नुभयो, वास्तवमा हामी मेमा महेशजी निर्वाचित भएदेखि नै हामी, हुन त त्योभन्दा पहिला पनि संवादमै थियौँ, निर्वाचित हुनुभन्दा पहिला भएपछि पनि हामी चाहिँ निरन्तर हामी संवादमा चाहिँ थियौँ।
हजुर हजुर
त्यसैले जुन फेब्रुअरीमा हामीले एकताको अधिवेशन गर्ने भनेका छौँ त्यो अहिले रातारात सिर्जना भएको परिस्थिति पक्कै पनि होइन।
हजुर
हामीले यो अक्टोबरमा हुने महाधिवेशनलाई रोकेर हामीले त्यति बेला गरेको भए पनि फेरि हाम्रो दुईतिरै हुने स्थिति चाहिँ थियो।
हजुर
नेपालमा अब जेनजी आन्दोलनले नै एउटा परिस्थिति सिर्जना गर्यो।
हजुर
त्यो अवस्थामा त्यति बेला हाम्रो मुद्दा पनि कोर्टमा चलिराखेको थियो, कोर्टले पनि छिटो डिसिजन दिन नसक्ने अवस्था, नेपालको राजनीतिक स्थिति तरल स्थिति, त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो जुन संवाद चलेको थियो त्योभन्दा पहिला त्यसलाई साँच्चीकै एउटा निष्कर्षतिर डोराउने वातावरण चाहिँ बन्यो हामीले।
हजुर हजुर हजुर
र अनुभवको हिसाबमा वास्तवमा हामी विभाजित हुँदाखेरि एनसिसी विभाजित हुने, डायस्पोरा विभाजित हुने र हाम्रा मुद्दाहरू ओझेलमा परेको स्थिति थियो।
हजुर
हामी मिल्नुको कुनै एउटा विकल्प चाहिँ थिएन।
हजुर
झन् देश अहिले विषम परिस्थितिमा हुँदाखेरि डायस्पोरा नेपालीहरू झन् छिन्न भिन्न हुँदाखेरि त्यसले पनि देशमा नराम्रो सन्देश जाने अनुभव चाहिँ थियो।
हजुर
त्यो हिसाबले पनि साँच्चीकै अब हुने अधिवेशन साँच्चीकै बृहत एकताको अधिवेशन हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
हजुर। अब एक खालले नेपालीहरूले एक खालले एउटा विश्वास जितेको एउटा एनआरएनए संस्था, जसलाई चाहिँ नेपालीले चाहिँ हाम्रो एउटा सरकार जस्तै भूमिका जुन सरकार बाहिर रहेर पनि सरकारको भूमिका खेलिरहेको, मुद्दाहरू उठाइरहेको, जुन प्रवासमा बसेका विदेशी नागरिकहरूका लागि चाहिँ विभिन्न खाले मुद्दाहरू उठाएर सरकारसँग समक्ष पुर्याउने एउटा त्यस्तो खालको एकदम बृहत् संस्थाको रूपमा अपनाइरहेको अवस्था थियो। त्यो अवस्थादेखि लिएर बिचमा टुक्रा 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 भएर विभाजित हुँदै आउँदाखेरि चाहिँ अहिलेसम्मको अवस्थामा आउँदाखेरि एउटा विश्वसनीयताको जुन परिस्थिति छ त्यसलाई गुमाइसकेको जस्तो मान्नु हुँदैन?
मेरो विचारमा यसो बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ होइन, तर म अहिले हामीलाई धेरै गाली गर्नुहुन्छ होइन, त्यो गाली भने माया नै हो कि जस्तो लाग्छ।
हजुर।
किनभने म अस्ति जापानमा गएँ, यसो हेर्दाखेरि त्यो एकदमै एनआरएनको चाम घटिसकेको होइन कि जस्तो, अथवा हामी एकदमै एकता भएर उत्साहित हुनुभएको हो कि त्यहाँको जुन रेस्पोन्स थियो, उपस्थिति थियो, चासो थियो, त्यो पनि मैले पहिलाभन्दा कम भएको चाहिँ पाइनँ, जो जो एनआरएन लाग्नु भएको छ।
हजुर। हजुर।
अब यहाँ पनि सम्भवतः पहिलोचोटि होला, यहाँको सबै पूर्व अध्यक्षहरू, अब दुवै पक्षका चाहिँ एनसिसीका अध्यक्ष लगायतका पदाधिकारीहरू एउटै मञ्चमा आउनुभयो होइन।
हजुर। हजुर।
यसो हेर्दाखेरि जो एनआरएन पहिलेदेखि संलग्न हुनुहुन्थ्यो, जति असन्तुष्टि भए पनि त्यो चाहिँ मायाले नै होला, त्यो चाहिँ आकर्षण चाहिँ कम देखिँदैन। तर जो यहाँ धेरै इन्भल्भ हुनुहुन्न, आम गैर आवासीय नेपालीहरूमा तपाईँले भने जस्तै गरेर केही फ्रस्ट्रेसन त छ, नभएको चाहिँ होइन।
हजुर, हो।
हाम्रा मुद्दाहरू नागरिकताको विषय पनि हामीले कति धेरै समय भयो हामीले त्यसलाई अझै तार्किक निष्कर्षमा पुर्याउन नसकेको स्थिति छ। त्यो 10 अरबको फन्डिङको कुरा जुन प्रोजेक्ट छ लगानीको, त्यो पनि एक किसिमले त्यसलाई नै अवरुद्ध परेको स्थिति छ। त्यसो हुनाले समग्रतामा हाम्रा मुद्दाहरू ओझेलमा पारेकै पनि छ, आम गैर आवासीय नेपालीमा चासो घटेको पनि छ। तर माया गर्नेहरू पनि र आशा राख्नेहरू भनौँ न, आशा राख्ने साथीहरू पनि त्यत्तिकै हुनुहुन्न रहेछ भन्ने मैले अनुभव गरेको छु।
एकता हुँदै गर्दा यहाँले भनि नै हाल्नुभयो, हाम्रो सबै पक्षको वार्तापछि नै हामी एकताको एउटा बिन्दुमा पुग्दैछौँ भनेर भनिसक्नु भएको छ। के कुराले नमिलेको रहेछ र अब के कुराले मिल्न गइरहेको छ?
यो चाहिँ बडा इन्ट्रेस्टिङ प्रश्न छ कि एनआरएनमा के कारणले धेरै साथीहरूले हिजो कि अस्ति कहिले एउटा प्रश्न आएको थियो, तपाईँहरूले के कारणले चाहिँ फुट्नुभयो, के कारणले चाहिँ मिल्नुभयो हामीलाई थाहा भएन भन्नुहुन्थ्यो।
हजुर।
वास्तवमा त्यो फुट्नुपर्ने कारण पनि केही थिएन। एउटा चाहिँ अब पदाधिकारीहरू पूर्व अध्यक्षहरू बिचको आपसी इगो एउटा चाहिँ, अर्को नेपालको पोलिटिकल इन्फ्लुएन्सै हो तपाईँको।
हजुर।
किनभने अब एउटा पार्टीले एउटालाई समर्थन गर्ने, अर्कोलाई अर्को खालको चाहिँ समर्थन गर्ने होइन, त्यो खालको चाहिँ समस्या हो। यसमा एकदम नीतिगत रूपमा हामी हाम्रा इन्ट्रेस्ट, हाम्रा मुद्दाहरू, एजेन्डाहरू फरक हुन् भनेर विभाजन भएको चाहिँ हुँदै होइन एनआरएन। त्यो पनि जुट्नलाई सजिलो भयो जस्तो लाग्छ। किनभने अब अरू पोलिटिकल पार्टीहरूमा त एउटा आइडियोलोजी बेस हुन्छ, मन परेन भने त्यसमा फुट्ने कुराहरू हुन्छ।
हजुर।
यसमा चाहिँ अब जुन पक्ष भए पनि हामीले गर्ने भनेको त्यही नागरिकताको मुद्दा, दोस्रो जेनेरेसनलाई जोड्ने कुराहरू, लगानीलाई सहज बनाउने कुराहरू, यी त सबै पक्षका अब वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई सहयोग गर्ने कुराहरू, हामी मुद्दा चाहिँ एकै खालका हुन् होइन, खालि परिस्थितिले मात्रै फरक पारेको स्थिति चाहिँ थियो होइन।
हजुर।
त्यसो हुनाले त्यो इगो नेपालको पोलिटिकल अवस्थाले गर्दा फुटेको स्थिति थियो भने अब अहिले अलि इगो पनि कम भएको हो कि र हाम्रो साझा मुद्दालाई सँगै काम गर्नुपर्छ भन्ने महसुस भएर पनि अहिले एक भए जस्तो लाग्छ मलाई।
हजुर, अब यो भनिरहँदाखेरि मुद्दाको विषयहरू उठान गरिरहँदाखेरि केही मुद्दाहरू चाहिँ सम्बोधन पनि भए, तर कस्तो देखिन्छ भने आम मानिसले अहिले जसरी एनआरएनएप्रति बढी चासो देखियो, एनआरएनएको फुटले गर्दाखेरि जुन खालका कुराहरू विषयवस्तुहरू बाहिर आए होइन, ती विषयवस्तु आइरहँदाखेरि चाहिँ राजनीतिले पनि अलिकति यसलाई चाहिँ असर पारेको हो कि, फरक फरक विचार राख्ने राजनीति धारमा फरक फरक विचार राख्नेहरूको मतभेदले पनि यो असर पारेको हो कि भन्ने पनि बुझिन्छ नि।
अब मेरो विचारमा यो समस्या आउनेका दुई तिनवटा कारण छन्। एउटा त हामी आफ्नै भित्रको आन्तरिक कारण हो होइन, नेतृत्वमा जाने साथीहरूको महत्त्वाकाङ्क्षा, पूर्व अध्यक्षहरूको बिचको पनि एक किसिमको इन्ट्रेस्ट भनौँ न, कसलाई ल्याउने कसलाई नल्याउने, अर्को नेपालको पोलिटिक्सको पनि हो।
हजुर। हजुर।
र मैले यो एनआरएन बिगारेको यो 3P भन्ने गरेको छु, यो पावर, पर्स, पैसा, पोलिटिक्स, यो मेन कारण तिनटै हुन्।
हजुर।
विभाजन चाहिँ मैले भने जस्तै गरेर कुनै विचारको हिसाबले भन्दा होइन कि यिनी तिनवटा विषयसँग जोडिएका विषय चाहिँ हुन्।
हजुर।
अब अहिले चाहिँ पार्टी पोलिटिक्स भनौँ न, अब हाम्रो आन्तरिक पोलिटिक्स त छँदैछ होइन, पार्टी पोलिटिक्सले पनि साँच्चीकै धेरै विषाक्त बनाएको स्थिति चाहिँ थियो होइन।
हजुर। हजुर।
अहिले नेपालमा पनि सायद ठुल्ठुलो दलहरूले पनि अलिकति लेसन लर्न गरे कि यो सामाजिक संस्थामा हामीले चाहिँ हात हाल्नु हुँदो रहेछ कि यसले अलिकति हामीलाई नै असर गर्यो कि भन्ने उहाँहरूले पनि महसुस गरेको चाहिँ बुझेको छ भने हामी आफैले पनि अब राजनीतिक दलको नेताहरूकोमा ढोका घचघचाएर हामीले चाहिँ उम्मेदवार हुनुपर्छ भन्ने खालको त्यो पनि अलिक कम भएको हो कि, किनभने पहिला इलेक्सन हुँदाखेरि तछाड मछाड गर्दै नेताहरू कहाँ जाने, टिकट लिने भन्ने चलन थियो।
हजुर। एकदमै एकदमै।
अब अहिले यसो हेर्दाखेरि म त स्वाभाविक रूपमा म कुनै दलसँग पनि सम्बन्ध नभए हुनाले म त्यो परिस्थितिमा छैन, बरु ग्रासरुटकै गैर आवासीय नेपालीहरूसँग आएर नै आफ्नो कुराहरू भन्ने विचार छ।
हजुर।
अरू साथीहरू पनि त्यति गएको स्थिति चाहिँ छैन।
हजुर।
त्यसो हुनाले तपाईँले भने जस्तै पोलिटिक्सले गर्दाखेरि हाम्रो आन्तरिक पोलिटिक्स, नेपालको पार्टी पोलिटिक्स र अलिकति पैसा, इन्ट्रेस्ट, पावरको कुराहरू यी सबैको सम्मिश्रण चाहिँ स्थिति हो अहिले एनआरएनमा आउनुमा, यो स्थिति आउनुमा जस्तो लाग्छ मलाई।
हजुर। अब एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ, आफ्नो प्रोफेसनमा हुनुहुन्छ होइन, यो भइरहँदाखेरि र एनआरएनएमा विभिन्न तहमा विभिन्न हैसियतमा चाहिँ तपाईँ अहिलेसम्म आइराख्नु भएको छ होइन, यो रहिरहँदा पनि कुनै न कुनै हिसाबले चाहिँ पार्टीसँग लगाएर यहाँकै नाम पनि जोड दिने गर्नुभएको छ नि, कसरी बुझ्नुहुन्छ?
होइन, म अब आफैमा कुनै पनि पार्टीको सदस्य चाहिँ छैन होइन, र पार्टीको कुनै निकायमा बसेर काम गरेको पनि छैन।
हजुर। हजुर।
स्वाभाविक रूपमा अब हाम्रो जेनेरेसनमा तपाईँ अब पृष्ठभूमिलाई खोज्दै जाँदा, अब हाम्रो बुवा आमाहरूले कता भोट हाल्छन् हेर्दै जाँदा यो यताको हो भने अनुमान गर्ने त आफ्नो ठाउँमा भयो होइन।
हजुर हो। हजुर।
तर एनआरमा फेरि नन पोलिटिकल हुनुपर्छ नि जरुरी पनि छैन, पोलिटिकल हुन पनि पाइयो आफ्नो आइडियोलोजी।
हजुर।
तर एनआरएनभित्र आइसकेपछि पार्टी पोलिटिक्स इन्ट्रेस्टले चाहिँ काम गर्नु भएन, विधानले चाहिँ दिँदैन।
हजुर। तर विधानले त दिँदैन नि। हजुर।
विधानले नदिने भनेको अब एनआरएनको एक्जिक्युटिभ पोजिसन र त्यही समयमा चाहिँ अरू दलको भातृ सङ्गठनको एक्जिक्युटिभ कमिटीमा बस्न नमिल्ने भन्ने
हजुर। अब विधानले दिँदैन भन्दा भन्दै पछिल्लो पटक चाहिँ तपाईँले नेतृत्व अहिले जुन एनआरएनको गरिरहनु भएको छ, उपाध्यक्ष हुनुहुन्छ, त्यहाँ धेरै साथीहरू चाहिँ पोलिटिकल पार्टीसँग सम्बन्धित, अझै विदेश प्रवास सङ्गठनसँग सम्बन्धित धेरै साथीहरू जोड्नुभयो, कारण के थियो? त्यो विधान फेर्नुपर्छ भनेर कि के थियो बाध्यता?
होइन, त्यो चाहिँ होइन। अब म महासचिव 2019 19देखि 21सम्म हुँदाखेरिसम्म त्यति बेलासम्म स्वेच्छाले उता पोलिटिकल पार्टीमा हुनुहुन्छ भने उहाँले राजीनामा दिएर आउनुभयो धेरैले, र कतिपयले इलेक्सन लड्दाखेरि नै हामीले फर्म डिक्लेरेसन गर्नुपर्ने हुन्छ, साइन गरेर म उता छोडेँ भनेर आउनुभयो।
हजुर। हजुर।
के अटेर गर्ने होला, हामीले खोजी खोजी चाहिँ तपाईँ राजीनामा दिनुहोस् है भनेर राजीनामा पनि दिनुभएको थियो।
हजुर।
तर 21 पछि त अब हामी आफै एकदमै तिनवटा अध्यक्ष हुनुभयो, त्यसपछि अबको अब यो फुटेर यो स्थिति आइसकेपछि ती कुराहरू अहिले ओझेलमा परेका मात्रै हुन्।
हजुर।
त्यसो हुनाले अब यो अहिले नर्मल स्थितिमा आइसकेपछि त्यहाँ जाने साथीहरूले पनि, नेतृत्वमा बसेका साथीहरूले पनि त्यो अवस्था चाहिँ नदिनलाई कोसिस गर्नुहुन्छ। म अवश्य मैले त गर्छु नै।
हजुर। अब पक्कै पनि देश दौडामा हुनुहुन्छ र अब हामीले सरसर्ती सहजै तरिकाले बुझ्दाखेरि चाहिँ अध्यक्षको आकाङ्क्षी पनि हुनुहुन्छ। यहाँले अहिले जुन विकृतिहरू एनआरएनएमा देखिएका छन्, जुन फुटहरू आइरहेका छन्, त्यसलाई सम्बोधन हुने गरी कसरी काम गर्ने प्लानिङ गर्नुभएको छ?
मैले अहिले यो स्थिति आउनेको कारण तपाईँलाई भनिहालेँ,
हजुर।
3P मुक्त गर्नको लागि। र यो नारायण जुन अहिले मिनिमम सदस्यहरू छन् नि, 80 लाख नेपाली भन्छौँ, त्योभन्दा नि हार्डली 1 लाख पनि हाम्रो सदस्य छैनन्।
हजुर।
त्यो पनि मैले त सदस्य भन्ने गरेको छैन, त मतदाता भन्ने गरेको छु मैले। इलेक्सनको उद्देश्यको लागि बनाइएका चाहिँ सदस्यहरू हुन् होइन।
हजुर।
हामीबिच आकर्षण पनि छैन। एउटा एनआरएन हामीलाई किन चाहियो भनेर एउटा त्यो अनुभूति दिलाउन सकेका पनि छैनौँ होइन।
एकदमै।
यहाँ के भयो भने बाहिर अलिअलि कमाएको पैसा नेपालमा लगानी गर्नलाई एनआरएन चाहियो, त्यस्तै खालको मान्छे पनि जानुपर्छ भन्ने न्यारेसन भयो हुनाले यहाँ सेकेन्ड जेनेरेसन मान्छेहरू, पेसागत मान्छेहरू आउने अवस्था चाहिँ रहेन।
हजुर।
यो न्यारेसन चाहिँ चेन्ज गर्नुपर्छ। म आफै त्यहाँ उपस्थित हुँदा बित्तिकै न्यारेसन चेन्ज हुन्छ जस्तो लाग्छ, किनभने त्यहाँ पैसा नभएका मान्छे पनि जाने ठाउँ रहेछ है भन्ने खालको त्यो एउटा चाहिँ छ।
हजुर।
अर्को हाम्रो जुन इलेक्सन पद्धति छ नि, त्यो इलेक्सन पद्धति र मैले भनेको 3P जोडिएका विषयहरू छन्।
हजुर।
यो इलेक्सन पद्धतिलाई पनि हामीले चेन्ज गर्नुपर्छ।
हजुर।
अहिले आम गैर आवासीय नेपालीहरूले एनसिसी चुनाउँछ, एनसिसीले सर्टेन मान्छेलाई प्रतिनिधि चुन्छ।
एकदमै।
तिनीहरूलाई पहिला पहिला त काठमाडौँ जानु पर्थ्यो, उनीहरूले $200 पर व्यक्ति तिर्नु पर्थ्यो।
अनि पैसाको चलखेल त्यहाँबाट सुरु हुन्थ्यो। काठमाडौँ जाने भन्दा बित्तिकै नेताहरूले इन्फ्लुएन्स गर्ने कुराहरू थियो।
एकदमै एकदमै।
त्यसलाई चेन्ज गर्नको लागि हामीले अहिले केही हामीले चाहिँ म महासचिव हुँदाखेरि केही सुधारका कुराहरू ल्यायौँ। जस्तो भोट हाल्नलाई $200 तिर्नु नपर्ने, $200 आफ्नो पकेटबाट नतिरिकन त्यहाँ के गर्न लाग्यो भनेदेखि चाहिँ उम्मेदवार हुने मान्छेले तिर्दिने स्थिति आयो। भनेपछि एउटा उम्मेदवारले 2-4 करोड पैसा तिर्नुपर्ने स्थिति आयो।
हजुर।
त्यसो हुनाले त्यो $200 रजिस्ट्रेसन फी पनि हामी फ्री गऱ्यौँ। मतदातालाई मतदानको अधिकार पैसा बिना दिनुपर्छ। अनि त्यो $200 को कारणले गर्दाखेरि प्रतिनिधिहरू लिएर जाने, मेरा प्रतिनिधि यति छन् भन्ने, अनि उम्मेदवारसँग बार्गेनिङ पैसा लिने त्यो परिस्थिति टुट्यो। अर्को चाहिँ काठमाडौँमै जाने भन्दाखेरि यहाँ एनसिसीको तल्लो लेभलमा काम गरेका साथीहरू काठमाडौँ जान नसक्ने स्थिति, किनभने पेसाका साथीहरू जान नसक्नुहुन्छ।
हजुर।
अक्टोबरमा चुनाव हुन्छ, त्यो चुनाव चाहिँ के अरे टिकट महँगो हुने स्थिति छ। यहाँ 2 वर्षसम्म म मरेर एनसिसीमा काम गरेको छ ग्रासरुटमा, त ती मान्छेहरू काठमाडौँमा जान सक्दैनन्। अनि त्यो चाहिँ स्थान कसले लिन्छ भन्दा चाहिँ काठमाडौँ होलिडेमा गएका, एनआरएनसँग सरोकार नभएका उम्मेदवारका वरिपरिका मान्छेहरूले सदुपयोग गर्ने भयो भने उनीहरूले न एनआरएन अभियान चिनेका छन्, न बुझेका छन्, न उम्मेदवार चिनेका छन्। त्यसो उनीहरूले इलेक्ट गरेर आउने उम्मेदवारहरू त सही चाहिँ हुँदैनन्। त्यसो भने त्यसलाई बन्द गर्नको लागि तपाईँहरू काठमाडौँ जान नसक्नेहरूलाई घरबाटै अनलाइनमै दिन सक्नुहुन्छ है भन्ने एउटा हामीले पद्धति ल्यायौँ। त्यसले पनि धेरै चेन्ज भएको छ। अहिले गएको नि इलेक्सनमा तपाईँले हेर्नुभयो भने 23को इलेक्सनमा धेरै पैसै खर्च गर्न नपर्ने, तर एजेन्डा हेरेर मान्छेहरू हेरेर पनि साथीहरूले इलेक्ट गरेको चाहिँ स्थिति चाहिँ छ होइन।
हजुर। अब यहाँले भने जस्तै यो निर्वाचन प्रणाली जो भोटरहरू हुनुहुन्छ त्यहीँनिर नै अलिकति गडबडी छ। स्वतःस्फूर्त विदेशमा रहेर विदेशमा लामो समय बसिरहनुभएका जो एनआरएनए हुनुहुन्छ, विदेशको कोही पासपोर्ट लिनुभएको होला, कोही अब पिआर हुनुहुन्छ होइन, विभिन्न सेक्टरमा बिजनेस गरिरहनु भएको छ, व्यापार व्यवसाय गरिरहनु भएका साथीहरू, उहाँहरू स्वतःस्फूर्त आफ्नो एउटा नेता छान्न पाउनुपर्छ या आफ्नो प्रतिनिधि छान्न पाउनुपर्छ, सबैले नै भोट गर्न पाउनुपर्छ भन्ने खालको एक खालको मुद्दा पनि उठिरहेको छ। त्यो बाहेक होइन अहिलेको जस्तै सिस्टम जो प्रतिनिधि छानिन्छ उहाँहरूले मात्रै गर्ने पनि भन्ने छ। र अहिले कतिपय कुराहरू चाहिँ मार्केटमा सुन्दाखेरि चाहिँ प्रत्यक्ष भोट गर्नको लागि जो उपस्थित हुन्छ उसले मात्रै भोट गर्न पाउनुपर्छ भन्ने खालका मुद्दाहरू पनि उठिरहेछन्। यी तिनैवटा मुद्दालाई तपाईँले कसरी सम्बोधन गरिरहनु भएको छ?
होइन, अब प्रत्यक्ष काठमाडौँमा गएर इलेक्सन गर्ने भनेको हामीले 20 वर्ष गरेको प्र्याक्टिस हो त्यो। यो जुन 3P चाहिँ जुन विकृति पनि त्यही पद्धतिले हो।
हजुर।
काठमाडौँमा मान्छे बोकेर लानुपर्ने, 5 स्टार होटलमा राख्नुपर्ने, एनसिसीमा काम गरेका मान्छेलाई नभए नेपालमा होलिडेका मान्छेलाई ल्याएर चाहिँ भोट लाउनु पर्ने। त्यसो भने तपाईँले भने तिनवटा विकल्पमध्ये भौतिक रूपमा काठमाडौँबाट गर्ने यो फेल भएको चाहिँ प्रोजेक्ट हो, हामी त्यतातिर सोच्नै हुँदैन। उदाहरणको लागि अस्ति एकताको अधिवेशनमा शेष दाइले मैले 10,000 मान्छे काठमाडौँ उतारेर चाहिँ गर्छु भन्नुभएको थियो। त्यहाँ त गएन त 10,000 हामीले देख्यौँ। त्यसमा पनि मैले सुनेको उहाँहरू त्यहाँ जति जानुभयो त्यसको 75% सदस्य अथवा प्रतिनिधि चाहिँ कतारबाट मात्रै थिए अरे। भनेपछि त्यो इलेक्सन भएको भए त एउटा देशले चाहेअनुसार चाहिँ गर्न सक्ने भए, फेयर रिप्रेजेन्टेसन चाहिँ त भएन नि त।
हजुर।
अब त्यहाँ पैसाको चलखेल त हुने भइहाल्यो, मान्छे बोक्नु पऱ्यो, लानु पऱ्यो, खुवाउनु पऱ्यो, पिलाउनु पऱ्यो, त्यता त हामी छलफलको विषय नै होइन। र अहिलेको जुन प्रतिनिधिमूलक कुरा छ, अब प्रतिनिधि सिस्टम आफैमा नराम्रो चाहिँ होइन, किनभने ठुल्ठुलो पार्टीहरूले नि त गरि नै राखेका छन् नि होइन।
हजुर।
जस्तो भर्खर एमालेको चाहिँ इलेक्सन भयो, त्यहाँ प्रतिनिधि छानिन्छन्, काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छानिन्छन्, अझ हाम्रोभन्दा थोरै छानिन्छन्।
हजुर।
त्यो प्रतिनिधि आफैमा नराम्रो विषय चाहिँ होइन। तर हाम्रो एनसिसीहरूमा इमान्दारिता नहुँदा अथवा आइसिसीमा इलेक्ट हुने मान्छेहरूले जबरजस्ती आफ्नो मान्छेलाई क्वालिफाइड भएका भन्दा आफ्ना मान्छे लिएर जाने चाहिँ जुन प्रचलनले गर्दाखेरि त्यो प्रतिनिधिमूलक अहिलेको प्रतिनिधिको व्यवस्था पनि त्यति राम्रो चाहिँ भएन।
एकदमै। एकदम त्यो प्रचलन छ।
एनसिसीहरू फेयर भइदिएको भए जसलाई पठाउनु पर्ने उनीहरूलाई पठाएर आफ्ना मान्छेलाई आफ्नो आफ्नो घरकै परिवार आफ्नै व्यवसायमा काम गर्नेलाई प्रायोरिटी नदिएर एनसिसीमा काम गरेका विधानअनुसार जुन व्यवस्था छ त्यो गरिदिएको भए समस्या चाहिँ आउनु थिएन। तर अर्को चाहिँ प्रत्यक्ष रूपमा अनलाइनबाट सबै पञ्जीकृत सदस्यहरूले दिने बनाइदियो भने एउटा प्रतिनिधिको झन्झट पनि जान्छ र अर्को चाहिँ कनेक्सन पनि हुन्छ फेरि, किनभने अहिले त हामी चाहिँ 1 लाख जति मेम्बर होलान्, 80,000 बढ्दै जालान्, पछि 4-5 लाख हामीले मेम्बर बनाउन सक्यौँ र त्यसबाट इलेक्ट भएको प्रेसिडेन्ट भयो भने त्यसको सान सम्मान अर्कै हुन्छ। त्यसको चाहिँ जस्तो मानिलिउँ नेपालमा पनि अब 8 लाख सदस्य छ भनिन्छ एमाले काङ्ग्रेस ठुलो पार्टीको।
हजुर।
अब अहिले हामीले केही बढाउँ 2 लाख 4 लाख बढाउँदै गएर कालान्तरमा 10 वर्षपछि हामी 10 लाख बनाउन सकियो भने नेपालका ठुला पार्टीहरूको भन्दा शक्ति हामीहरूको हुन्छ। त्यहाँबाट इलेक्ट भएर आएको प्रेसिडेन्टको शक्ति बल्ल तपाईँको नेपालको सरकारसँग बार्गेनिङ गर्ने, आफ्नो पावर राख्ने शक्ति चाहिँ त्यति बेला चाहिँ हुन्छ। अहिले त हामी फेरि नेताहरूकै घर घरमा जान्छौँ, टिकट लिएर आउँछौँ, यहाँ थोरै मान्छेहरू निर्वाचित हुन्छौँ, अनि तपाईँको नेताहरूसँग आँखामा आँखा जुदाएर हाम्रो एजेन्डाहरूमाथि हामी माग गर्न चाहिँ सक्दैनौँ।
हो।
त्यसमा पनि कोही फाइनेन्सियल इन्ट्रेस्ट होला, कतिपयको सरकारसँग मिलेर लगानी लिनुपर्ने होला। त्यसले गर्दाखेरि पनि हामीले अहिले हाम्रो एजेन्डाहरू सशक्त रूपमा लान नसकेको कारण त्यो पनि हो होइन।
हजुर, अब बारम्बार हामीले नेतृत्व जो गरिरहनु भएको छ विभिन्न भनौँ न अहिले जसरी बाँडिएर पनि नेतृत्व गरिरहनु भएको छ, उहाँहरू अध्यक्षज्यूहरूको कुरा सुन्दा पनि तपाईँले जसरी भनिरहनु भएको छ उहाँहरूले त्यसरी नै भनिरहनु भएको विगतदेखि नै भनौँ न, विगतदेखि नै यी संवादका कुराहरूमा विषयवस्तुका विषयहरूमा चाहिँ उहाँहरूले उठाउनुभएका मुद्दाहरू नै यस्तै नै हुन्छन्। अहिले जसरी तपाईँले भनिरहनु भएको छ यस्तै नै हुन्छन्, तर काम गर्दाखेरि फरक देखिन्छ, फेरि त्यही नेताको दैलोमा धाएको देखिन्छ, त्यही अब मन्त्रीहरूसँग पुगेर विभिन्न किसिमका छलफलहरू चलाइरहेको, उहाँहरूलाई नै प्रतिनिधि माने नेता मानेर त्यसरी नै ब्रिफिङ गरिरहेको देखिन्छ हामीले अहिले देख्दा पनि होइन। र अर्को कुरा चाहिँ हामी यो आर्थिकसँग पनि धेरै जोडिन्छ, एकदमै ठुलो मात्रामा आर्थिक चलखेल हुन्छ। त्यो चाहिँ अब हजुरले पनि कतिपय कुराहरू स्वीकारिसक्नु भएको छ होइन। अब त्यो हामीले सामान्य एउटा देशको एनआरएनए निर्वाचनमा पनि हामीले देखिरहेका हुन्छौँ होइन। आर्थिक चलखेल रोक्नको लागि चाहिँ यो एकदमै महँगो भन्दा उम्मेदवार तपाईँ जब उम्मेदवारी दिनुहुन्छ तपाईँलाई एकदम महँगो खालको एकदमै धेरै पैसा तिरेर उम्मेदवारी दिनुपर्ने बाध्यतात्मक स्थिति र त्यो फेरि आफूले ब्याक ल्याउनको लागि त्यही खालको फेरि तल्लो स्तरमा चलखेल, त्यो यो स्थिति चाहिँ कहिले समाधान हुन्छ?
अब तपाईँले पहिलो पाटो चाहिँ राजनैतिक दलहरू बिचको सम्बन्ध भन्नुभयो होइन। त्यसमा फेरि एउटा कुरा के क्लियर हुनुपर्छ भने एनआरएन र यहाँ भएका पार्टीका भातृ सङ्गठन बिचको सम्बन्ध र केन्द्रको एनआरएन र नेपाल सरकारको सम्बन्ध गाढा चाहिँ हुन एकदम जरुरी छ है। फेरि यो राजनीतिलाई एकदम हेट गर्ने, उहाँसँग नगर्ने भने चाहिँ होइन।
हो, होइन
खालि हामीले भनेको के हो भने इलेक्सनको पालामा आफू उम्मेदवार बन्न अथवा इलेक्सनलाई इन्फ्लुएन्स गर्ने गरी चाहिँ नेताहरूको घर घर जानु भएन भन्ने कुरो हो।
त्यो बाहेक मैले जोड्न खोजेको चाहिँ कहाँ भने अब पर्सनल्ली बेनिफिट, जस्तै तपाईँ अध्यक्ष हुनुहोला भोलि, हजुरलाई कुनै व्यवसाय गर्नु मन लाग्ला, त्यसको लाइसेन्स लिनु पर्ला, त्यो पर्सनल आफ्नो हो, त्यस्तो खालकोमा पनि बढी चलखेल देखियो हजुर त्यो।
हजुर, एक्ज्याक्टली। एकछिन मैले त 3P को एउटा पावर पनि त्यही भनेको त्यो शक्तिलाई चाहिँ सदुपयोग गर्ने भन्ने कुराहरू चाहिँ होइन।
हजुर
त्यो जेनरली मान्छेहरूले 10 करोड 15 करोड किन लगानी गर्छ भने पैसा बढी भएर त कसैले लगानी गरेको छैन होला, त्यसले केही न केही स्वार्थ देखेरै गरे हुन्छ जस्तो चाहिँ लाग्छ होइन।
एकदमै एकदमै हो,
त्यसो हुनाले मैले अघि नै भने जस्तै गरेर यहाँ व्यावसायिक साथी सबै खराब छन् भन्न खोजे होइन। फेरि कोही त अब व्यवसाय भएर पनि कुनै स्वार्थ नराखिकन आउनुभएको होला, तर 10-15 करोड खर्च गरेर पनि त्यहाँ जान सक्ने भनेपछि त केही न केही छ भने आशंका गर्ने चाहिँ ठाउँ भयो होइन।
एकदमै
अब हामीहरू जस्तो मान्छे गयो भने मेरो त कहीँ कतै लगानी पनि छैन, त्यो स्वार्थ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुँदैन, अनि अरू मान्छेलाई नै अलिकति आत्मविश्वास हुन्छ जस्तो लाग्छ। जहाँसम्म पैसाको कुरा छ, पैसाको चलखेल त एभ्री ठाउँमा छ। सदस्यता बन्दाखेरि नि पैसा तिर्दिनु पर्ने, अब नेताहरूलाई पनि अलिअलि बुझाउनु पर्ने हामीले सुनेअनुसार चाहिँ होइन। तर त्यो कुराहरू चाहिँ उम्मेदवारमा पनि भर पर्छ होला। अहिलेसम्म कसैले आँट गर्न सकेका चाहिँ छैन होइन। र पैसा तिरेर पनि इलेक्सनमा निर्वाचित हुन नसकेको स्थिति चाहिँ छ।
हजुर
केही चेन्ज त भएको छ तपाईँको 23मा।
हजुर
अब अहिले चाहिँ अब हामीले भन्ने भन्दा पनि त्यो रिजल्ट देखाउन सकियो भने अलिकति आम गैर आवासीय नेपालीहरूमा पैसा नभए पनि, पोलिटिकल कनेक्सन नभए पनि जान सकिँदो रहेछ है भन्ने खालको एउटा चाहिँ म्यासेज चाहिँ दिन सकिन्छ जस्तो लाग्छ।
हजुर हजुर। अब पछिल्लो कोभिड पछाडिको स्थिति हेर्ने हो भने त एनआरएनए आफैमा धेरै विभाजित पनि भएको छ, आफ्नै मुद्दाहरू सल्भ गर्दैखेरि नै समय बितिरहेको हामीले देखिरहेका छौँ। त्यसमा चाहिँ आम नागरिकको प्रवासी समाजको मुद्दाहरू ओझेलमा पर्दै गइरहेको अवस्था पनि छ। जस्तै तपाईँको हामी भोटिङको कुरा गर्छौँ होइन, हामीले विदेशबाटै भोट गर्न पाउने व्यवस्था गरिदिनु पर्यो भनेका छौँ, नागरिकताको विषय केही सम्बोधन भएको छ र अरू लगानीको विषय भयो, पर्यटन क्षेत्रको विषयहरू र अरू थुप्रै एजेन्डाहरू जुन विदेशी एनआरएनएले बोक्नुपर्ने एजेन्डाहरू त्यो सबै ओझेलमा परेको छ। अब तपाईँ एकताको महाधिवेशनबाट आफूलाई उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ र म अध्यक्षमा आउँछु, नेतृत्व लिन्छु भन्ने खालको एउटा एक खालको आकाङ्क्षा हामीले देखिरहेका छौँ।
हजुर।
यो आउँदै गर्दाखेरि यी तमाम मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ?
अब एउटा यसको लागि त प्रष्ट भिजन चाहियो। भिजन भन्दा प्रोग्राम दिन सक्नु पऱ्यो होइन।
हजुर।
तपाईँले भने जस्तै कि टुरिज्म विकास गर्ने अथवा चाहिँ बाहिरको कनेक्सन गर्ने भन्ने त प्रिन्सिपलका कुरा भए, कसरी गर्ने भन्ने त प्रोग्राम लेभलमा सोचेर आउनुपर्ने जस्तो लाग्छ होइन।
हजुर।
अब मेरो लामो 20 वर्षको अनुभव नीतिगत रूपमा पनि अब कलम चलाउने र अब महासचिव हुँदाखेरि नि कतिपय देखिने गरी काम गरेको स्थिति भयो भने सर्टेन प्रोग्रामहरू छन् हरेक सेक्टरमा।
हजुर।
युथलाई कसरी जोड्ने, महिलालाई कसरी जोड्ने, मजदुरलाई कसरी जोड्ने, पेसागत मान्छेलाई कसरी जोड्ने, लगानीको सेक्टरमा कसरी काम गर्ने, एकदम फिलोसफिकल कुरा नभइकन प्रोग्राम लेभल कुराहरू चाहिँ मैले सोचेको छु होइन। त्यसको लागि म एक्लै भन्दा पनि टिमवर्क चाहिँ चाहिन्छ अनि रिसोर्सको नि कुरा हुन्छ। तर मैले हामीसँग जति रिसोर्स छ, रिसोर्स भनेको पैसै मात्रै होइन, हामी कहाँ चाहिँ तपाईँको यत्रो ठुलो नेटवर्क छ, 60वटा त एनसिसी छन्, 80,000 मेम्बरहरू छन् अहिले। अब यता थपियो भने सायद 1 लाखभन्दा बढी हुन्छन्। 200 जनाको हाम्रो चाहिँ कार्यसमिति छ, सचिवालयमा 10 जना हाम्रो चाहिँ कर्मचारीहरू हुनुहुन्छ, एकदम हाई लेभल पेड भएको। बालुवाटारमा त्यत्रो राम्रो सेन्टरमा चाहिँ यो 3 तलाको छ, 4 तलाको बिल्डिङ छ।
हजुर।
यो त हाम्रो धेरै रिसोर्स हो नि, त्यसलाई हामीले कसरी परिचालन गर्ने, म्यानेजमेन्ट गर्ने, त्यसको लागि चाहिँ एउटा चुस्त दुरुस्त टिम चाहिँ चाहिन्छ। अब म त्यही टिमको खोजीमै छु।
हजुर।
मसँग आइडिया छ, भिजन छ प्रोग्राम लेभलमा। अब इलेक्टेड टिम पनि त्यही किसिमले ल्याउन सकियो भनेदेखि अब सबै कुराहरू त सम्बोधन गर्न नसकिएला, अब 1.5 वर्ष मात्रै बाँकी रहन्छ, तर एउटा राम्रो फाउन्डेसन बनाएर जान सकिन्छ भन्ने म विश्वस्त छु।
हजुर। हजुर। अब यो भनिरहँदाखेरि दक्षिण कोरियामा आउनु भएको छ, यहाँलाई थाहा नै छ दक्षिण कोरियाले एकदमै चरम विवादमा रहेको एउटा देश हो, जुन एनआरएनए चरम विवादमा रहेको देश। कस्तो पाउनुभयो यहाँले संवाद गर्दाखेरि चाहिँ यो विवाद, यो एक खालको फाटो, त्यसलाई चाहिँ पूर्ण सकिन्छ जस्तो लागेको छ?
अब मेरो विचारमा एनसिसी जति विभाजित भए उहाँहरूको कारणभन्दा पनि आइसिसीको विभाजनकै कारण हो, अरू केही पनि होइन होइन। एनसिसीमा नि युगो त हुन्छ हेर्नुहोस् होइन, अब हामीलाई पनि थाहा छ, हामी पनि एनसिसी लेभलमै काम गरे हो। यो विभाजनको एकदमै कारण चाहिँ आइसिसी मात्रै भन्न सकिँदैन, किन आइसिसी एक हुँदा नि एनसिसी विभाजन भएका उदाहरण चाहिँ छन् कतिपय विभिन्न कारणले। तर अब अहिले कोरियाको हकमा र केही यसमा हाम्रै कारणले चाहिँ विभाजन भएको हो। त्यो हामी एक भइसकेपछि उहाँहरू चाहिँ एक हुनुपर्छ भन्ने।
हजुर।
अब अस्ति कार्यक्रममा त म दुईटै अध्यक्षलाई दायाँ र बायाँ हुनुहुन्थ्यो, उहाँहरू राखेर प्रोग्राम गऱ्यो, उहाँहरूलाई चाहिँ रियलाइजेसन चाहिँ छ।
हजुर।
अब हामीहरूले त्यो खालको सहजीकरण पनि हामीले गरेका छौँ। एनआरएन मैले पाएको चाहिँ के छ भन्नुलाई भने आइसिसीमा अथवा एनसिसीमा जहिले पनि त्यो उम्मेदवारहरूभन्दा उम्मेदवार बनाउने मान्छेहरूको चासो बढी, त्यो मिल्नेभन्दा अरू बाहिरबाट साथीहरूको अलिकति चासो बढी छ।
हो।
उहाँहरूलाई नि मेरो अनुरोध के छ भने त्यो इन्ट्रेस्ट चाहिँ छोडिदिनुहोस्, किनभने अब एउटै मान्छेहरू दसौँ वर्ष 20औँ वर्षसम्म यो संस्थामा इन्फ्लुएन्स राखेर बस्नु भनेको नेपालको पोलिटिकल पार्टीलाई हामीले गाली गर्छौँ, त्यो छोड्नुपर्छ। किनभने नयाँ पोटेन्सियल चाहिँ जेनेरेसन आइसकेको मैले एनसिसीहरू हेर्दाखेरि उहाँहरूलाई चाहिँ ठाउँ दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर, एक्ज्याक्टली। अब अहिले अस्ति भर्खरै सम्पन्न भएको एनआरएनएको निर्वाचन कमिटीमा काम गर्ने मौका पाएँ मैले, निर्वाचन कमिटीको सदस्य रहेर। त्यति बेला चाहिँ मैले ठ्याक्क देखेको तपाईँले भने जस्तै एकदम इन्फ्लुएन्सरहरू धेरै हुनुभयो, जसले चाहिँ मिलाउन भन्दा फुटाउनलाई एकदम धेरै जो सिनियर हुनुहुन्छ, अहिले हामीलाई पनि हेरिरहनु भयो होला, मैले बारम्बार दक्षिण कोरियामा जति पनि एनआरएनए हुनुहुन्छ, सिनियर एनआरएनएहरू, उहाँहरूलाई चाहिँ भन्ने नै त्यही हो।
फुटाउनु।
जब उहाँहरू चाहिँ अब जुटाउनु पर्ने स्थिति आउँछ, मिलाउनु पर्ने स्थिति आउँछ, उहाँहरूको भूमिका जुन ठाउँमा हुनुपर्छ त्यो ठाउँमा भूमिका छैन, जुन ठाउँमा भूमिका नहुनु पर्ने थियो त्यो ठाउँमा चाहिँ भूमिका बढी देखियो। अब तपाईँले अहिले धेरै पुरानो एनआरएनएहरू पनि भेट्नु भएको छ, उहाँहरूको मनस्थिति पनि पक्कै बुझ्नु भएको छ होला, यो स्थिति कहिलेसम्म रहन्छ?
अब मैले भनिहालेँ, यो मैले मेरो एनालाइसिस के छ भने नि, यो अहिले जुन एनसिसी र आइसिसी लेभलमा जुन नेतृत्व लेभलमा छौँ नि, त्यो करिब करिब 50 वर्षको हाराहारीको चाहिँ जेनेरेसन छ। त्यो भनेको जेनेरेसन कहिले भने नेपालमा यो 45-46 सालको राजनीति परिवर्तन भएपछि स्कुल कलेज पढेको चाहिँ जेनेरेसन हो। त्यो जेनेरेसन कस्तो छ भने पोलिटिकल्ली विषाक्त जेनेरेसन भन्छ त्यति बेला, किनभने हामीले एकैचोटि पञ्चायतबाट त्यहाँ जाँदाखेरि काङ्ग्रेस कम्युनिस्ट अथवा माओवादी त अलिक पछि आएको, एमाले काङ्ग्रेस अथवा माले काङ्ग्रेस त्यतिको त्यो बाहेक चाहिँ रहनै नसक्ने भन्ने स्थिति थियो नि त। हरेक मान्छे हुनै पर्ने, बिहा व्रतबन्धदेखि लिएर हरेक ठाउँमा पोलिटिक्स जोडिहाल्ने, त्यो विषाक्त पोलिटिकली विषाक्त भएको जेनेरेसनले अहिले लिडरसिपमा लिएको छ। अलि पहिला हो भने जीवा लामिछाने, उपेन्द्र महतो उहाँहरू अलि पहिले आउनुभयो, पार्टी पोलिटिक्ससँग त्यति धेरै उहाँहरूको इन्भल्भमेन्ट थिएन आस्था भए पनि।
हजुर।
यो जेनेरेसन एकदम ब्याड टाइममा भयो।
हजुर।
अबको 4 वर्षपछि हेर्नुभयो अथवा 6 वर्षपछि हेर्नुभयो भने नेपालबाट आउनेहरूको नि पोलिटिकल इन्ट्रेस्ट कम हुन्छ, अनि पोलिटिकल्ली विषाक्त भएको हाम्रो जेनेरेसन पनि जान्छ।
हजुर।
र अब युरोपमा त अमेरिकातिर सेकेन्ड जेनेरेसनमा त्यहीँ जन्मेका बच्चाहरू नि आइसके, उनीहरूलाई त अब नेपालको पार्टी पोलिटिक्समा सरोकार होइन। त्यसो हुनाले अलि पछिको भविष्य हेर्नु हो भनेदेखि चाहिँ यो एनआरएनमा अहिले जस्तो त्यो पार्टी पोलिटिक्स पनि हो, हाम्रो कल्चर नै हो नि इन्फ्लुएन्स गर्ने संस्थामा एउटा मुखियाको जस्तो चाहिँ हामीले चाहिँ लिने, त्यो चाहिँ हाम्रो जेनेरेसनले दिएको जस्तो लाग्छ।
हजुर। हजुर हो।
तर अलि पछि गयो भनेदेखि चाहिँ त्यो जेनेरेसन फेज आउट हुन्छ र हामीले अब हाम्रा छोराहरू नै आइसके, अब हामीहरूले नै यो जेनेरेसनले अलिकति अप्ठ्यारो मान्नुपर्ने, अलिकति लाज मान्नुपर्ने स्थिति आएको चाहिँ छ।
हजुर। हजुर।
किनभने अब हामीले त्यो नयाँ जेनेरेसनलाई स्थान दिनुपर्छ जस्तो लाग्छ। त्यो महसुस चाहिँ सायद माथि आइसिसीमा एनसिसीमा पनि भएको कि जस्तो लाग्छ। कोरिया भने कोरिया मात्र यो जुन तपाईँले भन्नुको मोडालिटी संसारभरि छ, हाम्रो आइसिसीमा पनि त्यही छ फेरि स्थिति, तर त्यो बिस्तारै कम हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब अलिकति पर्सनल्ली पनि र तपाईँ संस्थासँग जोडिरहँदाखेरि धेरै देश पनि घुमिसक्नु भएको छ, धेरै देशका साथीहरूसँग पनि कुराकानी भइरहेको छ। अहिलेको राजनीतिक परिवर्तन, जेनजीको आन्दोलन र अहिले जुन हिसाबले नेपालको राजनीति चलिरहेको छ त्यसलाई एनआरएनएले कसरी बुझेको छ?
अब एनआरएनए आज संस्थागत रूपमा भन्दा मेरो व्यक्तिगत रूपमा भन्नु पर्ला, किनभने अब एनआरएनले पोलिटिकल विषयमा धेरै संस्थागत रूपमा हामी कुरा गर्दैनौँ, किनभने एनआरएनको पोलिसी गभर्मेन्ट अफ the डेसँग काम गर्नुपर्छ संस्थाले।
हजुर।
अब त्यो राजाको पालामा होस् अथवा अरू कुनै पार्टी विशेषको सरकार होस् अथवा नयाँ परिस्थिति नयाँ आओस् भने हामी नेपाल जो सरकार छ त्यसैसँग काम गर्ने भएन। अनि धेरै पोलिटिकल विषयमा हामीहरूले एज अ संस्था आज एनआरएनले त्यति कमेन्ट गर्ने गरेको छैन, सामान्यतया प्रधानमन्त्री स्वागत गर्ने आदि बाहेक चाहिँ होइन।
हजुर।
मेरो पर्सनल हिसाबमा भन्नुहुन्छ भने अब यही मैले भने जस्तै समस्या देख्छु त्यहाँ पनि।
हजुर।
यो पुरानो जेनेरेसनले यो जुन यङ जेनेरेसनसँग त्यो वेभलेन्थ नै नमिल्ने भयो, विचार नमिल्ने, उहाँको ल्याङ्ग्वेज नमिल्ने, ल्याङ्ग्वेज पनि भाषा भने होइन अरू ल्याङ्ग्वेज नमिल्ने स्थिति भयो, त्यो बुझ्न नसक्ने नै रहेछ तपाईँको होइन। त्यसो हुनाले नेपालमा जुन जेनजी आन्दोलनले एउटा सन्देश दिन खोजेको कमसेकम समयअनुसार कि नेता चल्न सक्नु पर्यो, बुढा भए पनि चल्न सकिन्छ क्या, फेरि बुझ्न सक्नु पर्यो, सकिन्न भने जसले बुझ्छ उसलाई चाहिँ दिनु पर्यो, उमेरको हिसाबले भन्दा पनि विचारको हिसाबले।
हजुर।
अब उमेर अहिले किन यो उमेरको कुरा आयो होला भन्दा चाहिँ सबै पुराना जेनेरेसन मान्छेलाई टेस्टेड गरियो, तर नयाँ जेनेरेसनको नयाँ परिस्थितिको जुन अहिले जुन टेक्नोलोजी डेभलप भएको छ, वर्ल्डमा जसरी विकास भएको छ, त्यसलाई बुझ्न सक्नु भएन नि त्यो जेनेरेसनले। अब हाम्रो चाहिँ यता प्रोफेसनलमा त्यस्तो हुँदैन हेर्नुहोस्, किनभने सायद अब हामीभन्दा बुढा प्रोफेसरहरू उहाँ युनिभर्सिटी जाँदाखेरि कम्प्युटर त देख्नुभएकै थिएन, कल्पनै छैन।
हो।
अब अहिले हेर्नु भने सबभन्दा बढी कम्प्युटर युज गर्ने, कम्प्युटर ल्याङ्ग्वेज एक्सपर्ट उहाँ नै हुनुहुन्छ, किनभने समयअनुसार उहाँले एडप्ट गर्नुभयो, सिक्नुभयो होइन। हाम्रो नेपालका पोलिटिसियनले त सिक्नु भएन। अब यता वेस्टर्न मुलुकमा उहाँले सिक्नुहुन्छ नयाँ अनुसार चाहिँ।
हो।
अहिले नेपालमा पनि कि पुरानो जेनेरेसन सिक्न पर्यो र समयअनुसार एडप्ट गर्न सक्नु पर्यो, होइन भने जसले सक्छ उसलाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
स्पेस दिनु पऱ्यो। हजुर। अब हामी अलि समयको अन्त्य अन्त्यतिर पनि छौँ होइन। अहिलेको जुन सन्दर्भ हामीले कुरा गरिरहेछौँ त्यही सन्दर्भलाई हेर्दाखेरि चाहिँ यो भोटिङ राइट्सको कुरामा चाहिँ अहिले कतिको उठान भइरहेछ, अब अहिले निर्वाचन पनि नजिकै आउँदैछ होइन, यो भोटिङ राइट्सको कुरालाई कतिको महत्त्व दिनुभएको छ कि आफ्नै एनआरएनएको निर्वाचनतिर मात्रै लागिरहनु भएको छ?
अनि त्यस्तो चाहिँ होइन।
हजुर।
तपाईँले मलाई आज पर्सन हेर्नुहुन्छ भने मैले यसो फर्केर हेरेँ, 2005मा एउटा चाहिँ आर्टिकल लेखाएर जो कान्तिपुरमा छापिएको रहेछ।
हजुर।
त्यति बेला किन दिनुपर्छ, कसरी दिन सकिन्छ भन्ने सन्दर्भ चाहिँ, तर संस्थाले पनि एउटा डेडिकेटेड टिम बनाएर म प्रवक्ता हुँदाखेरि जीवा लामिछाने अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला चाहिँ निर्वाचन आयोगले, मैले 13-15को कुरा गरेर 11-13को कुरा गरिरहेको छु है, एउटा निर्वाचन आयोगले विदेशमा बस्ने नेपालीहरूलाई कसरी भोट गर्न सकिन्छ भनेर एउटा चाहिँ टिम बनाएको थियो। त्यसको टिम मेम्बरमा अफिसियल्ली हाम्रो जीवा लामिछानेजी हुनुहुन्थ्यो, तर म प्रवक्ताको हैसियतले हामी आफैले पनि संसारभरमा के के प्र्याक्टिस छन् त गैर आवासीय नागरिकहरूलाई मतदान गर्ने भने हामी त्यति बेला अध्ययन गरेका पनि थियौँ।
हजुर।
त्यो अध्ययन प्रतिवेदन अझै पनि निर्वाचन आयोगको वेबसाइटमा हेर्न सकिन्छ, हाम्रो रिपोर्ट चाहिँ त्यहाँ।
हजुर।
त्यति बेलादेखि नै हामीले चासो देखाएको। पछि अब सर्वोच्च अदालतले पनि बाहिर बस्ने नेपालीहरूलाई मतदानको व्यवस्था चाहिँ गर्ने भनेको छ। त्यस हुनाले हामीसँग डेडिकेट टिम पनि छ, खालि त्यो मुखरित भएर नआएको मात्रै हो।
हजुर।
हामीले भन्नुपर्ने ठाउँमा गर्नुपर्ने ठाउँमा हामीले गरेकै छौँ।
हजुर।
त्यति बेला 11-15मा दुईवटा कुरा भनेको थियो, एउटा चाहिँ रिसोर्सको हिसाबले, अर्को नीतिगत हिसाबले, दुइटै किसिमले चाहिँ गाह्रो छ है बाहिर चाहिँ भन्ने कुरा थियो। नीतिगत कुरो त सरकारले बनाउन सक्ने कुरो हो, रिसोर्स पनि धेरै ठुलो कुरो भएन, मेथोडोलोजी कुन किसिमले गर्ने, किनभने यत्रो नेपालीहरू 100भन्दा बढी देश बाहिर छन्।
हजुर। हजुर, एकदमै।
त्यसको लागि एउटै सोल्युसन मैले देखेको, अब त्यो नेपाल सरकारले तुरुन्त एक्सेप्ट चाहिँ गर्न नसक्ने, तर इभेन्चुअली जानुपर्ने भनेको त अनलाइन मतदानै हो तपाईँको, होइन?
हजुर, किनभने एनआरएनएले त विगतका वर्षहरूदेखि नै यो अनलाइन भोटिङको सिस्टम, विभिन्न सिस्टमहरू प्रयोग गर्दै आइरहेको छ। त्यो हिसाबले पनि अलिकति लबिङ गर्न सजिलो हुने कारणले गर्दा।
हो, तर अब के छ भने ठुलो दलहरू, अब अन्यथा चाहिँ लिनु नहोला श्रोताहरूले, ठुलो दलहरूका मान्छेहरू त्यति पोजिटिभ चाहिँ हुनु भएन।
हजुर। हजुर।
र अब अहिले चाहिँ ठुलो दलहरूले पनि जुन अनलाइन छ हाम्रो काठमाडौँ, अहिले हामीले अनलाइन गरेको हामी धेरै, अनि एनसिसीले पनि अन्त पहिल्यै हुन्थ्यो, यहीँ पनि, यहीँ कोरियामा पनि धेरै पहिला इलेक्ट्रोनिक सिस्टम भएको हो।
एकदमै।
अब अस्ट्रेलियामा, अमेरिकामा त 6 कार्यकाल भनेको 12-15 वर्ष पहिलादेखि नै यही प्र्याक्टिस गर्दै आउनुभएको चाहिँ छ। तर आइसिसीको हकमा त हामीले पहिलोचोटि 21मा मात्रै हामीले सुरु गरेको हो, होइन?
हजुर।
त्यो पनि ठुला दलहरूलाई चाहिँ किन मन परिरहेको छैनन्। इनकेस चाहिँ हामीले चाहिँ ग्लोबल्ली भोट हालेर अनलाइन इस्टाब्लिस गर्न सक्यौँ भने त्यो पोलिटिकल त्यो प्रेसर हुन्छ कि हामीहरूलाई मतदान अनलाइन दिनुपर्छ कि भन्ने हिसाबले उहाँहरूले नि हामीहरूलाई डिस्करेज गर्ने, उहाँका कार्यकर्ता मार्फत चाहिँ अनलाइनको विरोध गर्ने, अनलाइन नगर है विभिन्न समस्या आउँछ भन्ने, त्यो उहाँहरूले चाहिँ गरेको चाहिँ देखिन्छ।
अह। हजुर।
तर इभेन्चुअली हामी जाने भनेको त्यही बाटोमै हो जस्तो चाहिँ लाग्छ।
हजुर।
त्यो असम्भव कुरो पनि मलाई चाहिँ लाग्दैन।
हजुर।
अब
अब जाँदा जाँदै अध्यक्षको दावेदारी आकाङ्क्षी पनि हुनुहुन्छ। अहिले त्यसैको सिलसिलामा पनि अर्को एउटा एकताको सँगसँगै त्यसको सिलसिलामा पनि देश दौडामा हुनुहुन्छ। 1 2 3 एजेन्डा के हो हजुरको?
मेरो मुख्य फोकस चाहिँ यो 20 वर्ष हामीले नेपाल बनाउने भने धेरै सपना बाँड्यौँ, होइन?
हजुर। हजुर।
अब मेरो फोकस भनेको एनआरएन बाहिर भएका आम नेपालीहरूलाई एनआरएनको नेटवर्कभित्रै ल्याउने चाहिँ मेरो पहिलो फोकस हुन्छ। सेकेन्ड जेनेरेसनलाई कसरी ल्याउने, महिलालाई कसरी ल्याउने, पेसागतलाई कसरी ल्याउने, वैदेशिक रोजगार जानलाई कसरी जोड्ने, त्यो एउटा चाहिँ मेन फोकस हुन्छ। किनभने अब हामीले यो 20 वर्षको प्र्याक्टिसमा लगातार यो 20 वर्षसम्म मेम्बर भएका मान्छे हेर्नु हो भने मसँग ठ्याक्कै रिसर्च गरेको डेटा त छैन, मेरो अनुमान हार्डली 1000 जना मान्छे लगातार 20 वर्ष भयो होलान्। किन कतिपय 2 वर्ष हुन्छन्, मतदान गर्छ जान्छ, त्यो भनेको कनेक्सन भएन तपाईँको यो संस्थासँग चाहिँ कनेक्सन चाहिँ भएन। त्यो चाहिँ कनेक्टिभिटी, त्यसमा पनि हाम्रो टेक्नोलोजीलाई चाहिँ युज गरेर अब केही म एनआरएन महासचिव हुँदै स्मार्ट एनआरएन प्रोजेक्ट अन्तर्गत चाहिँ सामान्य एप्स बनाउने आदि कुराहरू चाहिँ गरिरहेछौँ, होइन?
हजुर।
त्यसलाई कनेक्सन गर्ने नि मेरो ठुलो प्रायोरिटी हुन्छ त्यहाँ। अब लगानीको कुरो त एउटा लगानीको लागि चाहिँ एउटा ऐन बनेको छ, नेपाल सरकारले यो किसिमको वातावरण बनाएकै छ, होइन?
हजुर। हजुर।
एउटा सानो टिम बनाएर त्यता काम गरे हुन्छ। अब यहाँ बाहिर बस्ने नेपालीसँग जोडिएको एउटा कनेक्टिभिटीको कुराहरू, उनीहरूको इन्ट्रेस्टको कुरा भने हामीले नागरिकताको विषय भयो, वैदेशिक रोजगारमा जाने गैर आवासीय नेपालीहरूको विषय भयो, सेकेन्ड जेनेरेसनको इन्ट्रेस्टका कुराहरू भए। मेरो फोकस चाहिँ त्यता नै हुन्छ। मेरो प्रोग्राम लेभलमा थुप्रै कुराहरू छन् र मेरो फोकस चाहिँ त्यही नै छ।
हजुर। यहाँको एजेन्डालाई चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा कतिको अब जति देश भ्रमण गर्नुभएको छ, कतिको महत्त्वका साथ हेरिरहनु भएको छ?
अब म मेरो एजेन्डा अलिक फरक खालको, अलिकति इनोभेटिभ खालको। अब पहिला त यो सबैको हेर्नुभयो भनेदेखि उस्तै उस्तै छ, म दोहोरो नागरिकताको लागि पहल गर्नेछु, त्यस्तो त्यस्तो खालको मात्रै थियो।
हो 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 हो।
तर मैले अलिकति डिटेलमै बताउने गरेको छु, होइन, कसरी कनेक्सन गर्न सकिन्छ त दोस्रो जेनेरेसनलाई अथवा बाहिर भएका नेपालीहरूलाई। त्यो प्रोग्रामले अलिक डिटेलमा जाने भए हुनाले चाहिँ मेरो कुरा अहिलेसम्म इन्ट्रेस्टै दिएर सुन्नुभएको छ। अझ मैले यो देश दौडा गरिसकेपछि काठमाडौँमा एउटा कार्यक्रम गरेर आफ्नो एजेन्डाहरू, म्यानिफेस्टो एकदम डिटेल प्रोग्रामसहित म आइसकेपछि अझ धेरै आकर्षित हुन्छ, अझ धेरै कन्भिन्स हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब कतिपय हामीले दक्षिण कोरियामा पनि सुनिरहँदाखेरि कतिपय एनआरएनएहरूले चाहिँ समय अलिकति छोटो भयो, तयारी पुग्दैन कि, हामीलाई पनि तयारी पुगेन कि आकाङ्क्षीहरूले, त्यो कुराहरू पनि विषयहरू उठाइरहनु भएको छ।
यो फेब्रुअरीको इलेक्सनलाई भन्नुभएको।
हजुर हजुर।
अब केही साथीहरूले फेब्रुअरीको इलेक्सन चाहिँ अलिक छिटो भयो कि भन्ने छ होइन। इलेक्सन हुनको लागि पूर्वाधारहरू के हुन् भने सदस्यताको वितरण, एनसिसीहरूको निर्वाचन, प्रतिनिधिको चयन अनि इलेक्सन, यी फेजहरू हुन् नि। अब सदस्यता वितरण त अहिले यो एउटा एनसिसी नै दुईटाले बाँडेको छ भनेपछि सदस्यता भइसके, खालि दुईतिर भएको सदस्यलाई मर्ज गरेर एउटैमा ल्याउने मात्रै कुरा हो। एनसिसीको निर्वाचन सबै ठाउँमा भइसक्यो, आवश्यकभन्दा बढी भयो, दुई दुई ठाउँमा भयो, त्यसलाई एउटा मिलाउने त छँदैछ, त्यसलाई मिलाउँदै जाउँला, त्यो फेज पनि हामीले सकिसक्यौँ। अब प्रतिनिधिको चयनको सन्दर्भमा हामीले अक्टोबरको लागि जुन तयारी गरेका थियौँ त्यसको लागि हाम्रो 3500 हाम्रो प्रतिनिधिहरू त पहिले छानिएका थिए र अब जो छुटेका छन्, जुन अहिले महेशीको टिम हामीतिर आएको छ, उहाँहरूले नि अब सदस्यता बनाएकोलाई हामीतिर ल्याउने, नबनाएकोलाई बनाउने अवधि यो 16 तारिकसम्म गर्ने, प्रतिनिधिको लागि एप्लिकेसन गर्ने त हामी प्रशस्त टाइम छ भनिसकेपछि हाम्रा सबै पूर्वाधारहरू रेडी नै छन्।
हजुर
अब मलाई लाग्दैन अब यो बढाएर 6 महिनापछि ल गर्ने के हो, हामी नयाँ इलेक्सन गर्न सक्दैनौँ। मेम्बरहरू करिब करिब बाँडिसके भनेदेखि दुईतिरको उहाँहरूले भनेको हामीले विश्वास मान्ने हो भने यता 80,000 उहाँहरूको ठ्याक्कै कति छ भन्नु आएन, 16,000 हाई लेभल कमिटी भन्नुभएको छ, अरू एनसिसीहरूको सायद जोड्दै गर्नु होला। अब पहिला 1 लाख थियो भने योभन्दा पहिला अब उहाँहरूले इमान्दारपूर्वक सबै ल्याउने 1,20,000 त पनि राख्नु भने 20% बढ्यो अहिले नै भने अब थप मेम्बरहरू पनि त्यति बढ्छन् जस्तो लाग्दैन।
हजुर
त्यस हुनाले अब धेरै बहाना नखोजिकन अब मलाई भन्नुहुन्छ भने त प्रतिनिधि अलरेडी छँदैछन्, अब सदस्य बनेकालाई प्रतिनिधि छान्नलाई अर्को 2 हप्ता दिनुहोस्, अर्को 2 हप्तामा तपाईँको चाहिँ निर्वाचन समितिले तयार गर्छ। अब कसरी निर्वाचन गर्ने हामी प्रष्टै छौँ भनेपछि हामीलाई त मोर देन इनफ टाइम छ जस्तो लाग्छ, इच्छा शक्ति हुने हो भने।
हजुर। आज हामी संवाद गर्ने मौका पायौँ। पक्कै पनि यहाँले केही विषयवस्तुहरू राख्नु भएको छ। अन्तिममा दक्षिण कोरियामा जति पनि एनआरएनएहरू हुनुहुन्छ र गैर आवासीय जति पनि हाम्रो व्यवसायीहरूदेखि लिएर गैर आवासीय श्रमिकहरूदेखि लिएर विद्यार्थीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि के सन्देश रहन्छ यहाँको?
सबैभन्दा पहिला म जुन माथि आइसिसीमा विभाजनको कारणले गर्दाखेरि यहाँको डायस्पोरा पनि विभाजित हुनु पर्यो, त्यसको लागि चाहिँ म संस्थाको तर्फबाट क्षमा प्रार्थी पनि छु र त्यहाँ जानेर नजानेर इच्छा भएर नभएर पनि हाम्रो इन्भल्भमेन्ट चाहिँ भयो होला।
हजुर।
त्यसमा हामीले जुटाउन हाम्रो भूमिका रह्यो भने धेरै साथीहरू फुटाउन हाम्रो केही भूमिका रह्यो होला भन्ने हिसाबले जुटाउनको लागि पनि यहीँ फिजिकल्ली आएर साथीहरूलाई जुटाउँ भन्ने हिसाबले पनि म आएको हुँ।
हजुर।
त्यो क्षमा यातनासहित यो जुटाउने प्रयत्न पनि हामीले गरेका छौँ। अब यहाँ तपाईँ नजुट्न नफुट्नु होला। अब मैले त सुरुदेखि भनेको सबै देशमा त फुटेको छैन नि, 60 देशमा 20 देश भनिएको छ, 20 देशमा नि 10 देश जतिमा अलिकति क्रिटिकल्ली समस्या हो।
हो हो
एनसिसीले चाह्यो भने त नफुट्दो रहेछ नि, त्यही जापानमा दुईवटा हुन सकेन, कोरियामा किन दुईवटा हुनु पर्थ्यो भनेपछि यहाँका साथी माथि फुट्दैन तल फुटिहाल्नुपर्छ भन्ने पनि थिएन होइन।
हो नि।
जोगिए नि त, जस्तो अब 40 देश त जोगिए नि त, त्यो यहाँको साथीहरूले पनि माथि फुट्यो भने त्यसलाई एक्सक्युज नबनाइकन आफू पनि जुट्ने प्रयत्न गर्नु पऱ्यो।
हो।
अब आइसिसी लेभलमा हामी एक भएको स्थिति छ, किनभने हामी त अस्थायी हौँ, हामी आउँछौँ जान्छौँ, तर यहाँ मर्दा पर्दा ऋणधन गर्दा बच्चाहरूसँग खेलाउँदा जुटाउँदा चाहिने भनेको त यहीँका मान्छेहरू नि, यहाँको हाम्रो माथिको कारणले यहाँ त दुश्मनी नगर्नु होला।
हो हो। एकदम।
मैले एकदमै अहिलेको होल डायस्पोरा चाहिँ म 2006मा आएको रहेछु यहाँ एनआरएन जापानको महासचिव हुँदाखेरि यहाँ देवीजीले सम्झाउँदै हुनुहुन्थ्यो, डाक्टर देवीले बसन्तले।
हजुर।
त्यति बेला नि एनआरएनकै बारेमा के गर्न सकिन्छ छलफल गर्न आएको थिएँ। त्यति बेला र अहिले हेर्दाखेरि त अब धेरै नेपालीहरू प्रस्परस पनि हुनुभएको छ।
हो हो।
तर समस्या के छ भने धेरै नयाँ मान्छे जोड्न सकेका रहन्छौँ भन्ने पनि लागिरहेछ। धेरै नयाँ मान्छे जोड्नु होला, मेरो सबैलाई शुभकामना छ।
हजुर, यहाँलाई पनि महत्त्वपूर्ण समय दिनुभयो, हामीले संवाद गर्ने मौका पायौँ। आगामी निर्वाचनमा यहाँको विजयको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र एजेन्डाहरू सम्बोधन होस् भन्ने चाहनासहित यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा चाहन्छौँ।
हस्, धन्यवाद।
आजको न्युज केन्द्रबिन्दुको सन्दर्भ संवादमा आज हामी एनआरएनए दक्षिण कोरियामा आइपुग्नु भएको हाम्रो एनआरएनए केन्द्रका उपाध्यक्षज्यू हुनुहुन्थ्यो डाक्टर हेमराज शर्माजी, उहाँसँग हामीले संवाद गऱ्यौँ र यो संवादमा पक्कै पनि दक्षिण कोरियालाई पनि धेरै कुराहरू सम्बोधन गर्नुभएको छ भने सिङ्गो एनआरएनएको लागि पनि उहाँले धेरै कुराहरू सम्बोधन गरिसक्नु भएको छ। एनआरएनएको एकता महाधिवेशन अब छिट्टै हुँदैछ र उहाँ त्यसको तयारीमा पनि हुनुहुन्छ, आफै पनि अध्यक्षमा आउनको लागि आकांक्षा देखाइरहनु भएको छ र हामीले उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा यहाँहरूले दिने मत र यहाँहरूले गर्ने निर्णय सही होस् भन्ने शुभकामना हामी यहाँहरूलाई पनि दिन चाहन्छौँ। आजको संवादबाट पक्कै पनि हामीले केही न केही सिक्ने मौका पायौँ भन्ने अपेक्षासहित आजको यो सन्दर्भ संवादबाट म कमला केसी र सम्पादनमा सोनम पराजुली हामी दुवैजना बिदा चाहन्छौँ। अर्को यस्तै सन्दर्भ संवादमा भेट्नेछौँ। आजको लागि बिदा दिनुहोला र विशेष गरी आजको यो स्टुडियो हामीलाई उपलब्ध गराइदिनु भएकोमा स्वयम्भू रेस्टुरेन्ट सुवनलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्ते।